पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका मन्जु विक र लोक तथा दोहोरी चर्चित गायक मिलन लामाको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका मन्जु विकले जानकारी दिएअनुसार पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय आफूले मिलन लामाको विभिन्न लाइभ दोहोरी र विभिन्न एल्बमको गीत सुनेर आफू साङ्गीतिक क्षेत्रमा आउन सफल भएर आफूले सानैदेखि मिलन लामाको झल्को लाली ओठको र विभिन्न गीतहरू सुन्दै आफू गीत सङ्गीतमा आएको पनि जानकारी गराउनु भएको छ। आज आफूले मिलन लामासँगै यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भएको र पछिल्लो समय विभिन्न कलाकारहरूसँग आफूले मौलिक लमजुङे ठाडो भाकाको गीत पनि गाउँदै आएको र पछिल्लो समय आफूले गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएकी लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका मन्जु विकले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निकै नै मौलिक गीतहरू गाइसकेर लोक तथा दोहोरी गायक मिलन लामासँग गाएको केही टुक्काहरू आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको र पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका मन्जु विक र आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको लोक तथा दोहोरी गायक मिलन लामाले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि नै सङ्घर्ष गर्दै आफू यस स्थानसम्म आइपुग्न सफल भएको र विभिन्न भाइ बहिनीहरूसँग पछिल्लो समय आफूले यसरी लाइभ दोहोरी गाउन पाउँदा नि आफू निकै खुसी भएको भन्दै मिलन लामाले यस्तो कुरा जानकारी गराउनु भएको छ। आफूले बिमा कुमारी दुरादेखि लक्ष्मी नेउपाने र शर्मिला गुरुङदेखि आफूले विष्णु माझीसँग पनि लाइभ दोहोरी गाइसकेर पछिल्लो समयको निकै नै प्रतिभाशाली भाइ बहिनीहरूसँग यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी गायक मिलन लामाले जानकारी गराउनु भएको छ। आफूले गाएको आफ्नो एल्बमको गीतहरू पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहन सफल भएको र